नेपालको इतिहासमै सबैभन्दा ठूलो काण्ड 1400 करोड भ्रष्टाचार हुँदा पनि अहिले नेपालीलाई सामान्य लाग्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मात्रै 14 अर्ब घोटाला भएको हुन सक्छ। राजेन्द्र लिङ्देनको अध्यक्षतामा गठन भएको यो उपसमितिको निष्कर्ष हो। यो घटनाबारे नेपालका प्रधानमन्त्री र नेताहरूको एक शब्द पनि बाहिर आएको छैन। यो काण्डमा पनि केही कर्मचारीमाथि दोष थुपारेर नेता र मन्त्री चोखो बनेका छन्। 1400 करोड केही कर्मचारी र चाइनिज ठेकेदार मिलेर झ्वाम पार्छन्, तर एउटा पनि मन्त्री वा नेताको नाम अगाडि आउँदैन। सुरुमा 14 अर्ब रुपैयाँ अनुमान गरिएको यो परियोजनाको लागत 22 देखि 25 अर्ब पुग्यो। यो एयरपोर्ट बनाउन खर्च बढ्यो, तर रनवे सानो बनाइयो। मुख्य संरचना अझै अपुरा छन्। ठेकदारले सस्तो माटो प्रयोग गरेर 80 मिलियन डलर बचायो, तर एयरपोर्टको गुणस्तर घट्यो। यो एयरपोर्टले कसैलाई अर्बपति बनायो, तर नेपाललाई भने 50 वर्षसम्मको लागि चाइनिज ऋण बोकायो। आउनुहोस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काण्डबारे यो भिडियो सुरु गरौँ। वैशाख 5 गते the New York टाइम्समा एउटा समाचार छापियो। यो समाचारमा भनिएको थियो, नेपालमा चीनद्वारा निर्मित विमानस्थल भ्रष्टाचारले भरिएको। यो खबरले नेपालको अन्तर्राष्ट्रिय छवि समेत पानीमा मिसिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देनको नेतृत्वमा संसदको सार्वजनिक लेखा समितिको उपसमितिले यो परियोजनाको छानबिन गरी अप्रिल 25मा 36 पेजको रिपोर्ट सार्वजनिक गर्यो। यो रिपोर्टले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हदैसम्मको भ्रष्टाचार भएको निष्कर्ष निकाल्यो।
राम्रो हुन्छ, तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
यो रिपोर्टको अनुसार मुख्य आरोपहरू यस्ता छन्। पहिलो आरोप, अहिलेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको संलग्नतामा धेरै आर्थिक घोटाला भएको आरोप छ। पहिलो काण्ड भनेको कर छुट। ठेकेदार कम्पनीले सम्झौता विपरीत 2.22 अर्ब रुपैयाँको गैर कानुनी कर छुट पायो, जबकि सम्झौतामा ठेकदारले नै सबै कर तिर्नुपर्ने उल्लेख थियो। दोस्रो घोटाला भनेको अपूर्ण कामको भुक्तानी। ठेकेदार कम्पनी सीएएमसीलाई अपूर्ण वा नभएको कामको भुक्तानी गरियो, जस्तै 5.5 मिलियन डलर माटो ढुवानीको लागि, जुन भएकै थिएन, 10.684 मिलियन डलर अपूर्ण ड्रेनेज सिस्टमको लागि र 7,42,659 डलर एचभीएसी सिस्टमको लागि, त्यो काम पनि पुरा हुनु अघि नै तिरियो। यी सबै काम ठेकेदार कम्पनी सीएएमसीको जिम्मेवारी थियो, तर त्यसको लागि प्राधिकरणले छुट्टै बजेट प्रयोग गर्नु पर्यो। सबैभन्दा ठुलो काण्ड त लागतमा हेरफेर गर्नु हो। परियोजनाको लागत 145 मिलियन डलर अनुमान गरिएको भए पनि सीएएमसीको सुरुको बोलपत्र 305 मिलियन डलरको थियो, तर पछि 215 मिलियन डलरमा सम्झौता गरियो, जुन सार्वजनिक खरिद ऐनको उल्लङ्घन हो। भ्रष्ट नेता र कर्मचारी मिलेर 305 मिलियन डलरबाट घटाएर 215 मिलियनमा झारेको जस्तो देखाउने नाटक मात्र हो। 145 मिलियन डलरमा बन्न सक्ने प्रोजेक्ट 215 मिलियन डलरमा बढाएर बीचमा कति छ्याक्क नान्ने काम भयो आफै सोच्नुहोला। भने जति पैसामा एयरपोर्ट त बन्यो, तर यो एयरपोर्टमा कैयौँ प्राविधिक कमजोरीहरू अगाडि आएका छन्। जस्तै पहिलो कमजोरी हो रनवे समस्या। रनवे योजना अनुसार 2674 देखि 2677 फिटको हुनुपर्ने, तर त्यसको सट्टा रनवे 2636 फिटको उचाइमा बनाइयो, जसले सुरक्षा जोखिम बढायो र PAPI lights प्रयोग गर्न नसकिने बनायो। माटो र गिटी 5 किलोमिटर टाढाबाट ल्याउनु पर्ने थियो, तर स्थानीय माटो र गिटी प्रयोग गरियो, जसले सीएएमसीलाई 80 मिलियन डलरको बचत भयो, तर रनवेको गुणस्तर भने तल्लो स्तरको भयो। अपूर्ण संरचना, इन्धन आपूर्ति सुविधा र एचभीएसी सिस्टम जस्ता मुख्य संरचनाहरू अपूर्ण छन् वा प्राधिकरणले छुट्टै बजेटबाट बनाएको छ, जुन इपिसी सम्झौताको उल्लङ्घन हो र यो सबै सिएएमसीले बनाउनु पर्ने थियो। लिङ्देन नेतृत्वको उपसमितिले को कोलाई छानबिन गर्न निर्देशन दियो त? प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जो सन् 2014 देखि 2017 सम्म परियोजना प्रमुख थिए। पूर्व प्रमुखहरू सञ्जीव गौतम र राजन पोखरेल, परियोजना प्रमुख विनेश मुनकर्मी लगायतलाई निलम्बन गरी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न संसदीय उपसमितिले निर्देशन दिएको छ। तर अचम्मको कुरा अहिलेसम्म कर्मचारीको नाम मात्र छानबिनको लागि सिफारिस गरिएको छ। कुनै पनि नेता वा मन्त्री यसमा संलग्न भएको देखिँदैन। तर 1400 करोड केही कर्मचारीले मात्रै झ्वाम पार्न सक्लान् त? पक्कै पनि सक्दैनन्। पहिलो पटक चाइनाको सिएएमसीसँग एमओयु गर्ने वर्षमान पुनदेखि तत्कालीन अर्थमन्त्री, पर्यटन मन्त्री वा प्रधानमन्त्रीलाई समेत यसको भाग पुगेको हुन सक्छ। अहिले नेपालको मुख्य दलका नेताले यो काण्डबारे एक शब्द पनि बोलेका छैनन्। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने केपी ओलीको पनि मुख बन्द छ। प्रतिपक्षमा रहेका प्रचण्ड पनि चुपचाप छन्। 1400 करोड काण्ड बाहिर आउँदा पनि देशमा खासै हलचल भने भएको छैन। विक्रमसम्म 2032मा 3106 रोपनी जग्गा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि भनेर अधिग्रहण भइसकेको थियो। तर धेरै वर्षसम्म प्रोजेक्ट सुरु नहुँदा सरकारलाई नैतिक र जनदबाब दुवै बढ्दै गएको थियो। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने हल्ला 20-25 वर्षदेखि चल्दै गर्दा एयरपोर्ट बन्ने कुनै छाँटकाट नदेखेकाले स्थानीयले विरोध पनि गर्न थाले। विक्रमसम्म 2067 कार्तिक 28मा अर्थ मन्त्रालयबाट चीन सरकारलाई 20 करोड अमेरिकी डलरको सहायता प्रस्ताव गरेपछि पोखरा एयरपोर्टको प्रोजेक्ट सुरु हुन थाल्छ। त्यही बीचमा विक्रमसम्म 2068मा चीनका प्रधानमन्त्री हु जिन्ताओको नेपाल भ्रमणको क्रममा सहयोग सूचीमा त्यसलाई पारिएको थियो। चीनले इपिसी मोडलमा बनाउने आशय व्यक्त गरेपछि 2068 मङ्सिर 11मा अर्थ मन्त्रालयले इपिसी मोडलमा कार्य अगाडि बढाउन नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति दिएको थियो। त्यसैका आधारमा विक्रमसम्म 2071 जेठ 8मा नेपाल नागरिक उड्डयन प्राधिकरण र चाइना सिएमएसी इन्जिनियरिङ बीच सम्झौता भएको थियो। कुल अनुमानित लागत 21 अर्ब 60 करोड रुपैयाँमा विमानस्थल निर्माण अगाडि बढाएको थियो। चीनबाट 2% ब्याजमा 22 अर्ब रुपैयाँको सहुलियतपूर्ण ऋण प्राप्त हुने भएपछि सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सहायक सम्झौता भएको थियो। त्यसपछि हाल पोखरा महानगरपालिकाको वडा नम्बर 10 र 14मा विमानस्थल निर्माणको शिलान्यास 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। सरकारले प्राप्त गरेको सो ऋण नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राप्त गरेर निर्माण सम्पन्न भएपछि 7 वर्षसम्म 2% दरले ब्याज मात्र तिर्ने उल्लेख छ। सम्झौता अनुसार 7 वर्षपछि भने 13 वर्षमा 26 किस्ता गरेर सावा ब्याज चुक्ता गर्नुपर्नेछ। चाइनाको ऋण सहयोगमा बनेको पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट सन् 2023 जनवरी 1मा उद्घाटन भएको थियो। यो हेर्दा लाग्छ चाइनाले नेपाललाई सहयोग गरेर नयाँ एयरपोर्ट बनाउन सहयोग गर्यो र अब नेपालले यो एयरपोर्टबाट धेरै फाइदा पाउनेछ। तर यो कुरा यति सहज र सरल पक्कै छैन। यो एयरपोर्ट बन्ने क्रममा अरबौं पैसा झ्वाम पारेको धेरैको दाबी छ। त्यसका साथै यो एयरपोर्टसँग भारत र चीन पनि कूटनीतिक रूपमा जोडिन्छ। विक्रमसम्म 2071 जेठ 8मा नेपाल नागरिक उड्डयन प्राधिकरण र चाइना सिएएमसी इन्जिनियरिङ बीच बिना कुनै प्रतिस्पर्धा र बोलकबुल बीच टेन्डर भएको देखिन्छ। चाइनाले ऋण सहयोग गर्दा नै यो शर्त राखेको थियो कि चाइनाको सिएएमसी इन्जिनियरिङसँग मात्र काम गर्न मिल्छ भनेर। चाइनाले बीआरआई अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको भन्दै आएको छ। तर यो प्रोजेक्ट बीआरआई अन्तर्गत बनेको होइन भनेर नेपाल सरकारले सफाई दिइसकेको छ। सिएएमसीले नेपालले गरेको विमानस्थल बनाउन लाग्ने लागतभन्दा झन्डै दोब्बर 305 मिलियन डलरको बोलपत्र प्रस्ताव गरेको थियो। यत्रो एस्टिमेट केही नेपाली नेता र बुद्धिजीवीहरूलाई चित्त बुझेन। उनीहरूले लागतलाई अपमानजनक र बोलपत्र प्रक्रियालाई धाँधलीपूर्ण भने। त्यसपछि सिएएमसीले 30% मूल्य घटाएर 216 मिलियन डलरमा झार्यो। चाइना र नेपालले 2016मा 20 वर्षको लागि अफिसियल कन्ट्र्याक्टमा हस्ताक्षर गरे। सहयोग भनिएको पैसाको एक चौथाइ मतलब 36.5 मिलियन डलर बिना ब्याजको ऋण थियो। बाँकी 180.5 मिलियन डलर चाइनाको एक्जिम ब्याङ्कबाट ऋण लिनुपर्ने थियो। यो ऋण नेपालले 2% ब्याजमा लिएको हो। 2026बाट नेपालले यो ऋणको सावा र ब्याज दुवै तिर्न सुरु गर्नुपर्छ। तर नयाँ बनेको एयरपोर्टको कुनै आम्दानी नै नभएपछि सरकारी ढुकुटीबाट मात्र पैसा रित्तिने देखिन्छ। यसले नेपालीको टाउकोमा ऋणको बोझ अझै थप्ने देखिन्छ। सिएएमसीले ठेक्का पाएपछि चाइनाको कम्पनीले मात्र होइन, नेपाली एजेन्ट, कर्मचारी र नेताहरूले समेत विभिन्न तरिकाले भ्रष्टाचार गरेको देखिन्छ।
पहिलो चतुर्याई त नेपालले 2032 सालमा गरेको एस्टिमेट 40 मिलियन डलर भन्दा झन्डै 8 गुणा बढी 300 मिलियन डलरको एस्टिमेट सिएएमसीले गर्यो। यति गर्दा पनि नागरिक उड्डयन र नेपालको सत्ता पक्ष चुपचाप थिए। तर केही मान्छेको विरोधपछि 216 मिलियन डलरको टेन्डर अगाडि बढाइयो। विभिन्न रिपोर्ट अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भन्सार छुट गरी अरबौं पैसा हिनामिना गरेको आशंका छ। ठेक्का सम्झौतामा नै कर र भन्सार भुक्तानीको दायित्व निर्माण व्यवसायीको हुने भनिएको थियो। नागरिक उड्डयन प्राधिकरणको पोखरा विमानस्थल आयोजनाले मास्टर लिस्टमा परियोजनालाई राखेर भन्सार शुल्क, महसुल र भ्याट छुट दियो। त्यसबापत मात्रै करिब 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ छुट दिएको थियो। यो पैसा कहाँ गयो त? कुनै पनि ठुलो प्रोजेक्टमा परामर्शदाता वा कन्सल्टेन्टहरू नियुक्त गरिन्छ। सम्झौता अनुसार सिएएमसी र नेपालबीच कन्सल्टेन्ट हायर गर्न सिएएमसी आफैले पैसा तिर्न पर्ने कुरा उल्लेख छ। सिएएमसीले 2.8 मिलियन डलर पैसा कन्सल्टेन्ट हायर गर्न छुट्याएको थियो, तर पछि त्यो पैसा घटाएर 10,000 डलरमा नेपाली कन्सल्टेन्ट हायर गरिएको देखिन्छ। यो कन्सल्टेन्ट टिममा भर्खरै कलेज पास गरेको इन्जिनियरिङका विद्यार्थी धेरै थिए। 2.8 मिलियनबाट 10,000 डलरमा घटाइएको पैसा मध्ये 1.8 मिलियन डलर कता प्रयोग भयो स्पष्ट छैन। चाइनिज एक्जिम ब्याङ्कको पनि छुट्टै कन्सल्टेन्ट थियो, जसले पोखरा एयरपोर्टको गुणस्तर र कामको गति हेर्दै पैसा निकासा गर्थ्यो। तर अचम्मको कुरा के छ भने एक्जिम ब्याङ्कले हायर गरेको कन्सल्टेन्ट कम्पनी थियो आइपिपिआर। सिएएमसी र कन्सल्टेन्ट कम्पनी आइपिपिआर दुवै सिनोम्याचका सहायक कम्पनी हुन्। काम गर्ने ठेकेदार र गुणस्तर चेक गर्ने कन्सल्टेन्ट एउटै कम्पनीको भएपछि गुणस्तर कस्तो होला, आफै सोच्नुहोस्। सिएएमसीको काममा प्रश्न उठाउने हिम्मत न त आइपिपिआरसँग थियो न त नेपाली इन्जिनियरिङ कन्सल्टेन्ट टोलीको। गुणस्तरको कुरामा त झन पोखरा एयरपोर्टमा भएको भ्रष्टाचार छर्लङ्ग हुन्छ। सिएएमसीले 8200 फिट लामो रनवेका लागि माटो पुर्ने काम पुरा गर्यो, तर त्यसमा माटोको डेन्सिटी टेस्ट गरिएको कुनै दस्तावेज वा प्रमाण नै छैन। माटोको उचित डेन्सिटी भएन भने रनवेमा उबडखाबड वा खाल्टो आउन सक्ने विज्ञहरूको भनाइ छ। सिएएमसीले चाइनाबाट लिएर आउने निर्माण सामग्रीको गुणस्तरको कुनै प्रमाण नै छैन। सिएएमसीले सिधै नागरिक उड्डयन प्राधिकरणका हाकिमसँग मात्र कुरा गर्थ्यो। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले सिएएमसीलाई कन्ट्र्याक्ट बमोजिम काम गर्न निर्देशन दिनुको साटो उल्टै सिएएमसीले जे भन्यो त्यही मानेको जस्तो देखिन्छ। पोखरामा बर्खायाममा पानी कति र कसरी पर्छ भन्ने कुराको अध्ययन नै नगरी पोखरा एयरपोर्टको काम सुरु गरियो। यसरी डिजाइन गरिएको ड्रेनेज सिस्टम पोखरा एयरपोर्टको लागि उपयुक्त नभएको धेरै विज्ञहरूको दाबी छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र China CAMC engineering company limited बीच भएको सम्झौता अनुसार विमानस्थलमा 5 किलोमिटर टाढाबाट माटो र ग्राभेल ल्याएर भर्नुपर्ने थियो। त्यसले गर्दा विमानस्थल अहिलेभन्दा केही उचाइमा पनि हुन्थ्यो, तर सिएएमसीले त्यसो नगरी निर्माणस्थलकै माटो र ग्राभेल प्रयोग गर्यो। 5 किलोमिटरबाट ग्राभेल र माटो किनेर ल्याउनु पर्ने सिएएमसीले 8 मिलियन डलर छुट्याएको पैसा पुरै बचायो, तर एयरपोर्टको रनवे केही गहिरो हुन पुग्यो। यो बचेको 8 मिलियन डलरले कस कसको मुख टाल्यो होला त सिएएमसीले? नागरिक उड्डयन प्राधिकरणले यो कुरा किन व्यवस्था गर्यो? रनवेको हाइट कम भएकै कारणले एयरपोर्टको पूर्वतर्फ छिने डाँडाको 30 मिटर काट्नुपर्नेमा रनवेको उचाइ कम भएकाले 40 मिटर काट्ने अवस्था आयो। यो काट्ने खर्च पुरै नेपाल सरकारले बेहोर्ने सम्झौता थियो, त्यसैले बजेट बढ्न गयो र नेपाल सरकारलाई घाटा लाग्यो। नेपालले 7 वर्षसम्म चाइनाको एक्जिम ब्याङ्कलाई कुनै पनि ब्याज तिर्नुपर्ने छैन, तर 2086बाट नेपालले सावा र ब्याज दुवै तिर्दै जान पर्ने देखिन्छ। एयरपोर्टको कमाइले ऋण तिर्ने सपना देखेको उड्डयन प्राधिकरणले एयरपोर्टबाट पैसा कमाउने छाटकाट देखिँदैन। अन्तर्राष्ट्रिय उडानको नाममा जम्मा 5वटा उडान भएका छन् पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट। त्यो 5वटा उडान पनि चार्टर प्लेनहरू थिए। भारतले पोखरा एयरपोर्टमा सजिलै अन्तर्राष्ट्रिय उडान हुनै दिँदैन। गत वर्ष भारतको प्राइभेट कम्पनीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्रस्ताव राखेको थियो, तर नेपालले मानेन। त्यसपछि भारतले पोखरा र गौतम बुद्ध एयरपोर्टमा भारतको आकाश हुँदै अवतरण गर्न सहमति दिनै मानेन। त्यसैले अब प्रचण्डले नेपालको तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन भारतीय कम्पनीलाई दिन खोजेको भन्ने हल्ला पनि छ। भारतले नदिएको जसरी घुर्की देखाउने अनि उसलाई फकाउन नेपालको एयरपोर्ट भारतको हातमा दिने खेल सुरु भइसकेको छ। तपाईलाई यो बारे केही भन्नु छ कमेन्ट गर्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईलाई यस्तै कन्टेन्ट मन परे क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।